सागरलाई अपहरण गरेर यस्तो अवस्थामा एउटा खतरनाक गुण्डाले राखेको थियो। यो कैदीको जस्तो जिन्दगीबाट सागरले आफ्नो श्रीमती कान्छीलाई पठाए यस्तो म्यासेज र यही म्यासेजका आधारमा कान्छीले अब कानुनी सहयोग लगेर सागरलाई अपहरणबाट छुटाउन सक्लिन् त? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सागरलाई अहिले यस्तो अवस्थामा राखिएको छ, एउटा सुनसान जंगल जहाँ नेटवर्क नि आउँदैन, कल नि जाँदैन, जुन एकदमै दुर्गम ठाउँ छ, घनघोर जंगल छ। यो ठाउँबाट गुण्डाकी भान्जीले सागरलाई मद्दत गर्ने भएकी छ। तर सागरले भने जस्तै गरी यो केटीले कान्छीसम्म खबर पुगाउन सक्ली त? यदि यसो भयो भने कान्छीले कानुनी सहयोगबाट सागर भएको ठाउँमा पुग्न सक्छिन्। But there is no chance सागरले त्यो ठाउँबाट भाग्न सक्ने हिम्मत नै गर्न सक्दैन, किनकि सागरलाई त्यो सुनसान ठाउँमा लगभग 20-30 किलोको साङ्लोले बाँधेर राखेको छ। यो गुण्डाले आफू बाँच्नकै लागि भए पनि सागरलाई फसाउन आफ्नो नाममा भएको मुद्दा सागरलाई लैजा भनेर धम्की दिँदैछ। तर एउटा सागर इमान्दार केटो भएकाले यो कुरा मानेका छैनन्। दिन रातको टर्चरले सागरको यो गुण्डाले आधा ज्यान बनाइसक्यो। त्यसकारण आजको भागमा त्यो ठाउँबाट सागरले जसरी भए पनि भाग्नै पर्ने हुन्छ। कुनै पनि जुक्ति, उपाय र बौद्धिक क्षमताको प्रयोग गरेर त्यो जन्जिरलाई तोड्न सक्नुपर्छ। र यो स्टोरीलाई अझै इन्ट्रेस्टिङ बनाउनका लागि कथाले कस्तो मोड लिन्छ त्यसको लागि आजको भाग हेर्नै पर्ने हुन्छ। अनि छिट्टै नै सागर र कान्छी एक भएको मिलेको हेर्न चाहनुहुने दर्शकले कमेन्टमा सागर र कान्छी लेख्न नछुटाउनु होला। त्यसैगरी यता कान्छा र सोफियाको बल्ल तल्ल हुन लागेको बिहे पनि सोफियाको बाउले रोकिदिएको छ। बट सोफियाले जस्तो नाटक गरी कान्छालाई फसाउन त्योभन्दा ठुलो सोफियाको बाउले गर्नेछ। त्यसकारण अब कान्छाका बुवा आमाले आफ्नो छोराको बिहेलाई कसरी फेस गर्लान् त? कतै यो सोफियाले कान्छालाई फसाउने नियत त राखेको होइन? तपाईलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र आजको कान्छी सिरियलमा त्यो ठाउँबाट सागर भागे भने यो सिरियल अझै इन्ट्रेस्टिङ अनि रोचक बन्दै जानेछ। त्यसैले तपाईहरूले आजको यो भाग हेर्न नछुटाउनुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद। Thanks for watching this video, my lovely guys.